नमस्ते सम्पूर्ण मेरा मित्रहरूलाई, आज म फेरि एक नयाँ भिडियो लिएर आइसकेको जसको टपिक रहेको छ यस हो। आज म यसै विषयको बारेमा चर्चा परिचर्चा गर्नेछु। किन हामीले हस्तमैथुन गर्नु हुँदैन, हस्तमैथुन छोड्नुहोस्। यदि तपाईँले यो छोड्नु भएन भने तपाईँको जिन्दगी एकदमै नर्क जस्तो हुनेछ। तपाईँ सानोमा पहिला कस्तो हुनुहुन्थ्यो? सधैँ खुसी रहने, अरूले भनेको कुरालाई मनमा नराख्ने, सधैँ केही नयाँ कुरा सिक्नमा तत्पर रहने, जोस जागर रहने। अहिले आफैलाई हेर्नुहोस्, आफैलाई ऐनामा हेर्नुहोस् र सोच्नुहोस् कति परिवर्तन आउनुभयो। न कुनै काम गर्दा मन लाग्छ, रिस उठ्ने, तनाव हुने, सानो सानो कुरा बिर्सने। यो किन भइरहेको छ? यो तपाईँको एक आदतले गर्दा भइरहेको छ, त्यो हो तपाईँको हस्तमैथुन। म भन्दैछु तपाईँलाई छोड्नुहोस् त्यो आदत। यदि तपाईँ त्यो आदत छोड्नुहुन्न भने तपाईँको जिन्दगी सकिएर जानेछ, बर्बाद हुनेछ, सर्वनाश हुनेछ। वीर्यनाश नै सर्वनाश भन्ने गरिएको छ। त्यसैले गर्दा आफ्नो वीर्यलाई बचाउनुहोस्, यसको महत्त्व बुझ्नुहोस्। वीर्य त्यस्तो होइन कि हामी पिसा फेरेर जसरी बार बार फालिरहौँ। एक बुन्द वीर्य बन्न हामीलाई 30 दिन लाग्छ र 20 केजी खानाको आवश्यक पर्छ हामीलाई एक बुन्द वीर्य बनाउनुको लागि। सुरु सुरुमा हामी गर्छौँ, हामीलाई थाहै हुँदैन, हामीलाई मजा आइरहेको हुन्छ, त्यस्तो थाहै हुँदैन। जब तपाईँलाई 1 साल, 2 साल, 3 साल पुग्नुहुन्छ नि, तब थाहा पाउनुहुन्छ। तपाईँलाई लागिरहेको होला यो त नर्मल चिज हो, जो पनि गर्छन्, नर्मल भनिएको छ, जो पनि भन्छन्, डाक्टरहरू पनि भन्छन्। विज्ञानलाई यसको बारेमा थाहा छैन वीर्य भनेको के हो। त्यसैले गर्दा आफ्नो वीर्यलाई बचाओस्। वीर्य भनेको तपाईँहरूको तेज हो, यसलाई बचाउन आवश्यक छ। जसले यो वीर्यलाई बचाउँछ त्यो मान्छे जिन्दगीमा केही न केही ठुलो काम गर्दछ। पहिलेका महान ऋषिहरू किन आध्यात्मिक क्षेत्रमा त्यति प्रगति गर्थे, किन त्यति बलिया एकदम हुष्टपुष्ट हुन्थे? त्यसको एक रिजन हो वीर्य बचाउनुको कारण। बस वीर्य बचाएको कारणले गर्दा उनीहरूमा यति ताकत आउँथ्यो कि अब के भनौँ। त्यसैले गर्दा आफ्नो वीर्यको ताकत बुझ्न आवश्यक छ। हाम्रो वीर्य बन्नको लागि 3-4 कुराबाट प्रोसेस हुँदै जान्छ। डाइरेक्ट वीर्य बन्दैन, सुरुमा खुन, मांस, हड्डी, उसके बाद वीर्य बन्दछ। त्यसैले गर्दा आफ्नो शरीरलाई मजबुत बनाउनु छ, केही गर्नु छ, प्रगति गर्नु छ, लाइफमा अगाडि बढ्नु छ, आफ्नो दिमागको तेज शक्ति बढाउनु छ भने अहिलेबाट वीर्य बचाउन सुरु गरिहाल। म लेखेर दिन्छु, तपाईँ फेरि अर्को पटक यही भिडियोमा आउनुहुनेछ। अहिले कोही मानिस कमेन्ट गर्ला, आफै 3-4 चोटि गर्छ होला, आफै उ गर्छ यताउता, मलाई कमेन्टमा भनौँ, मलाई सरोकार छैन। तर म त्यस्ता व्यक्तिलाई भन्छु जसले 4-5 सालदेखि हस्तमैथुन गरेका छन्, आफैलाई ऐनामा गएर हेरेर एकचोटि भन, म सानैमा यस्तो जस्तै छु र अहिले? आफैलाई गएर सोध। शरीर हेरेर गाला सुकिसकेका हुन्छन्, चेहरेको चमक गइसकेको हुन्छ, रिस, तनाव, हरेक चिजको परेसानी आउँछ। त्यसको एकै कारण हो वीर्यनाश। र गलत भिडियोहरू हेर्न छोडिदिनु। जस्ता गलत भिडियो हेरेर तपाईँलाई के मिल्यो? सबभित्र त्यो आर्टिफिसियल चिज मिलाएको छ, रियालिटीमा त्यस्तो हुँदै हुँदैन। सब त्यो एक नाटक हो, त्यसलाई हेर्न आजदेखि बन्द गरिदिनुहोस्। हाम्रो शरीर एक काँचो माटोको जस्तै हो, जो बिस्तारै बिस्तारै खत्तम भएर जान्छ। त्यसैले गर्दा एकचोटिको सेकेन्डको मजाको लागि आफ्नो शरीरको सत्यनाश नगर्नुहोस्। मैले भनिसकेँ तपाईँहरूलाई, आजैबाट आफ्नो वीर्य बचाउन सुरु गर्नुहोस्। मात्र 30 दिन, मात्र 30 दिन नो फ्याप गरेर हेर्नुहोस्, तपाईँको जिन्दगी कसरी बदलिनेछ मलाई भन्नुहोला। मात्र 30 दिन, त्यसपछि 60, त्यसपछि 70, त्यसपछि 80, 90, 100, त्यसपछि 1 साल धेरै परिवर्तन आउनेछ तपाईँको जिन्दगीमा। कन्फिडेन्ट आउनेछ, एकदमै भित्र एकदमै केही गरौँ भन्ने आउनेछ। मान्छेहरू अहिले सुसाइड गर्न कारण किन हो त? यङ जेनेरेसन सुसाइड गरिरहेछ। मलाई सुन्दा पनि अचम्म लागिरहेछ कि यङ जेनेरेसन सुसाइड गरिरहेछ। यसको एक मात्र रिजन हो हस्तमैथुन, गलत विचार। हाम्रो दिमागमा जो विचार आउँछ हामी त्यही एक्सन गर्छौँ। बार बार हाम्रो दिमागमा गलत विचारहरू आउँछ, त्यसको कारणले गर्दा यस्तो भइरहेको। त्यसैले गर्दा आफ्नो इनर्जीलाई बचाउन जरुरी छ। आफ्नो इनर्जीलाई बचाउनुहोस् र मेहनत गर्नुहोस्, अगाडि बढ्नुहोस्। तपाईँको जिन्दगी पनि एक दिन अवश्य बदलिनेछ। तपाईँले जति समय अहिलेसम्म वीर्यनाश गर्नुभयो, 1 साल तपाईँले ब्रह्मचर्य पालना अथवा 1 साल नो फ्याप गर्नुभयो भने तपाईँको जीवन फिर से एक नयाँ सिँढीमा चढ्नेछ। सो आजको लागि यति नै, धन्यवाद। बाँकी कुरा तपाईँले बुझिसक्नुभयो होला, मतलब बुझिसक्नुभयो होला र यही कुरा जानकारी पाउन चाहनुहुन्छ भने मलाई कमेन्टमा अवश्य भन्नुहोला। धन्यवाद।